यदि तपाईँ लोकसेवा पढ्दै हुनुहुन्छ भने विश्वका हामी केही प्रमुख कुराहरू पढ्न गइरहेछौँ जुन कि तपाईलाई याद हुनै पर्ने कुरा हो। ल त स्टार्ट गरौँ है त। अनि सबभन्दा पहिला हामी स्टार्ट गर्छौँ पर्वत श्रृङ्खलाबाट। विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला भनेको चाहिँ पर्वतमाला भनेको चाहिँ एन्डिज पर्वत हो, जुन कि चाहिँ 7200 किलोमिटर छ। यो चाहिँ दक्षिण अमेरिकाको महादेशमा पर्दछ। कन्ट्री भने चाहिँ चिली है त। अनि हिन्दू देवी देवताको वासस्थान भएको पर्वत चाहिँ कुन हो भन्दाखेरि सुमेरु पर्वत हो। अनि हिन्दू ऋषिमुनिहरूले वासस्थान भएको पहाड चाहिँ कुन हो? विन्ध्याचल पर्वत हो। सबैभन्दा अग्लो पर्वतमाला चाहिँ हिमालय पर्वतमाला हो। र हामीलाई तपाईले एउटा अझै कुरा भनिदिउँ कि विश्वको सर्वाधिक उच्च 109 पर्वतमध्ये 96वटा पर्वत चाहिँ नेपालमै पर्छ। अनि त्यसमा पनि विश्वको 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल मात्र छन्, जसमध्ये 8वटा पर्वतहरू हाम्रो नेपालमै पर्छन् है त, 8000 भन्दा माथिका। अनि त्यसपछि युरोपको अग्लो पर्वत भनेर माउन्ट एल्बुजलाई भनिन्छ। यो चाहिँ रुसमा परिन्छ र रुसको यो माउन्ट एल्बुज सबभन्दा ठुलो, युरोपकै सबभन्दा ठुलो पर्वत पनि हो। माउन्ट फुजी जापानको सर्वोच्च शिखर हो र यो ज्वालामुखीबाट बनेको पर्वत हो। र क्वेसन लोकसेवामा यसरी पनि सोध्ने गरिन्छ कि ज्वालामुखीबाट बनेको पर्वत चाहिँ कुन हो भन्दाखेरि माउन्ट फुजी हो है त। याद गर्नुहोला, यो जापानमा पर्छ। विश्वको सबभन्दा बढी फोटो खिचिने पर्वत भन्दाखेरि फुजियामा हो है त। समुद्रका पिण्डबाट सर्वाधिक उच्च पहाड भनेको मौनाकी। विश्वको सबभन्दा ठुलो ज्वालामुखी पहाड भनेको मौना लोबा हो है त, यो चाहिँ अमेरिकामा पर्छ। अनि त्यसपछि हिन्दू, बौद्ध, इस्लाम धर्मावलम्बीहरूको आस्था केन्द्रबिन्दु भनिने एडम्स पिक हो। एडम्स पिकलाई चाहिँ हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु पनि भनिने गरिन्छ। समुद्रको सबैभन्दा उच्च पहाड भनेको चाहिँ कर्डिलेरा हो। यसको मलाई हाइट चाहिँ थाहा भएन है, यो चाहिँ सुनेको छु माउन्ट एभरेस्ट भन्दा पनि ठुलो छ भनेर आज हेर्नु पर्यो। अनि महादेशहरूमा चाहिँ कुन कुन त्योमा पर्छ भनेर हामीले लेखेका छौँ, कुन महादेशमा कुन कुन पर्वतहरू छन् भनेर, प्रसिद्ध पर्वतहरू। तपाईँ यो पज गरेर भिडियो हेर्न सक्नुहुनेछ है त। म यो चाहिँ भन्दिनँ एउटा एउटा गरेर, किनकि मैले यो महादेशमा पढ्दाखेरि यो सबै इन्क्लुड गरेको थिएँ। अब अर्को विश्वका केही प्रमुख मरुभूमिहरू है त। सहारा मरुभूमि चाहिँ कहाँ पर्छ भन्दाखेरि अफ्रिकामा पर्दछ। ग्रेट भिक्टोरिया अस्ट्रेलियामा पर्छ यो मरुभूमि। जिप्सन अस्ट्रेलियामा पर्छ। कालाहारी काठमाडौँको होइन है, कालाहारी चाहिँ अङ्गोला, बोत्सवाना र नामिबिया दक्षिण अफ्रिकामा पर्दछ। भनेपछि यो चाहिँ सिमानाहरूलाई छोएको हुन्छ है त यसको अर्थ। अरेबियन मरुभूमि चाहिँ Saudi Arabia, Jordan, Yemen, Qatar र ओभान सरी। अनि पाटोगोनिया चाहिँ अर्जेन्टिना र चिलीमा पर्छ। थार भनेको चाहिँ भारत र पाकिस्तान मरुभूमि, भारत र पाकिस्तानको कमन मरुभूमि हो। अनि काराकुम चाहिँ तुर्कमेनिस्तानमा पर्दछ। गोबी चीन र मङ्गोलियाको बिचमा पर्दछ। अब अर्को विश्वको सबैभन्दा पुरानो चाहिँ के हो? विश्वको सबैभन्दा पुरानो धर्म सबैले थाहा भएको कुरा हो, हिन्दू हो। अक्षर चाहिँ शून्य हो। अनि त्यसपछि अन्न भटमास है त, अन्न चाहिँ सबभन्दा विश्वको पुरानो भटमास हो। भाषा चिनिया, धातु तामा, एयरलाइन्स नेदरल्यान्ड। यसमा मैले हाइलाइट गरेको छैन, किन थाहा छ? पछाडितिर हेर्नुभयो होला, हामीले यसरी चाहिँ मैले हाइलाइट गरेर राखेको छु। यसमा हाइलाइट नगर्नुको कारण यो हो भने नि, किनकि यसमा हरेक पोइन्ट धेरै इम्पोर्टेन्ट छ, सबै तपाईँलाई याद हुनैपर्छ, त्यसको पनि सबै याद गर्नुपर्छ, तर त्यो तपाईँले बिर्सिनु भएन हाइलाइट गरेको, त्यसैले है त यसको चाहिँ सबै तपाईँलाई याद हुनैपर्छ। विश्वमा सबैभन्दा बढी धान उत्पादन हुने भनेको चीन हो उत्पादनको उत्योमा। अनि गहुँ चाहिँ सबभन्दा बढी फ्रान्समा उत्पन्न हुन्छ। अलैँची हाम्रो नेपालमा सबभन्दा बढी अलैँचीको खेती हुन्छ, उत्पादन हुन्छ सरी। चिया चाहिँ भारत हो। आलु चाहिँ सबभन्दा बढी जर्मनीमा हुन्छ। जुट बङ्गलादेशमा है त। अनि विश्वका केही प्रमुख नदीहरू र कुन स्थान पनि है त, मिल्ने ठाउँ चाहिँ कुन हो?
नाइल नदी अफ्रिकामा पर्छ, यो 4160 माइल्सको छ र यो भूमध्य सागरमा गएर मिल्दछ। एमाजोन दक्षिण अमेरिकामा पर्छ, 400 माइल, यो चाहिँ एटलान्टिक महासागरमा पर्दछ, सरी मिल्दछ। भोल्गा चाहिँ युरोपमा, यो चाहिँ 3685 माइल्स, 3685, अनि क्यास्पियन सागरमा गएर यो चाहिँ मिल्छ है त। यो मरे डार्लिङ अस्ट्रेलियामा र 2310 माइल्स, यो चाहिँ हिन्द महासागरमा गएर मिल्छ है त। अब चाहिँ अर्को विश्वका केही प्रमुख विश्वका प्रमुख केही नदीहरू र उद्गम स्थल है त। अनि नाइल सबभन्दा प्रमुख नदी चाहिँ नाइल, सबभन्दा विश्वको लामो नदी पनि भनिन्छ, 11 देशमा बग्दछ। यसको उद्गम स्थल चाहिँ भिक्टोरिया ताल हो अनि यो अफ्रिकामा पर्दछ। टेम्स नदी चाहिँ काटुस ओन्ड पहाडको त्योमा पर्दछ यसको उद्गम स्थल, यो चाहिँ युरोपमा है त। अनि यो इन्दुस नदी कैलाश पर्वत रसियामा, हुआढो म्युनुलुक पहाड एसियामा, ब्रह्मपुत्र मनसरोवर चाइनामा गएर यो उद्गम स्थल चाहिँ मनसरोवर चाइनामा छ, एसिया। गङ्गा गङ्गोत्री यो पनि एसियामै छ। मरे डार्लिङ अस्ट्रेलियन पहाड यो चाहिँ अस्ट्रेलियामा छ। भोल्गा यो चाहिँ वल्दाई पर्वत युरोपमा पर्दछ है त। युरोपको 7 राष्ट्र भएर बग्ने नदी चाहिँ डेन्युब हो, युरोपको 7 राष्ट्र। नाइल नदी चाहिँ 11 राष्ट्र भएर बग्ने गर्दछ, 11वटा देशमा। विश्वका केही प्रमुख तालहरू कुन कुन हुन् त? खोवन फल्स यो चाहिँ युगान्डामा पर्छ, सान भेन्जेनिया चाइनामा पर्दछ, बुलर ताल यो जम्मू कश्मीर भारतमा पर्दछ, भिक्टोरिया ताल चाहिँ उगान्डा, केन्या र तन्जानियाको सिमानामा पर्दछ, बैकाल ताल रसियामा, ग्रेट बियर ताल क्यानाडा, भस्टोक अन्टार्क्टिकामा, टेमुर रसियामा। यो त्यो तालहरू हुन् जुन तपाईलाई याद हुनै पर्ने कुरा हो। विश्वका केही प्रमुख कुरा आज हामीले कुरा गऱ्यौँ जुन कि तपाईलाई लोकसेवा पढ्दै हुनुहुन्छ भने याद हुनै पर्छ, त्यसैले यो सबै याद गर्नुहोला है त। यदि तपाईलाई भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। जसलाई निड छ त्यसलाई चाहिँ सेयर पनि गर्नुहोला है त। धन्यवाद।